एकदम राम्रो छ फिल्म, सबैले एकचोटि हेर्नु
अब सबैको घर खराब परेर देखेको छ नि त।
राम्रो छ, राम्रो प्रगति होस्, राम्रो छ, राम्रो।
धन्यवाद।
भइसक्यो, म फर्किसकेँ होइन र, भयो।
आमा शीतल पनि हुनुहुन्छ नि त्यहाँ, के भन्नुहुन्छ?
खै शीतल?
धेरै धेरै धन्यवाद। अहिलेको समसामयिकलाई एकदम अहिलेको समसामयिकलाई आधारित बनाएर बनाएर एकदमै राम्रो, धेरै राम्रो।
मरे मान्छेलाई बचायो।
ठिक लाग्यो, रमाइलो लाग्यो, एकदम आनन्द आयो।
राम्रो छ नानी, हेरे हो। रुँदा रुँदा टाउकै दुख्यो मलाई त, राम्रो लाग्यो हो।
एकदम छोराको बुवाआमा प्रतिको माया एकदम सबै कुरा राम्रो छ, रुन मन लाग्यो। हजुर, एकदमै रोएँ म त।
विदेशिनु रहर होइन बाध्यता हो भन्ने बुझियो।
मुभी सोचेको भन्दा धेरै राम्रो छ। हामी त आयौँ, अब हामी साथीहरूलाई भन्छौँ मुभी नेपालमा पहिलोचोटि बवाल मुभी बनेको छ र सबजना हेरिदिन आउनु होला।
ताली बजाउनु भएन त। ताली बजाउनु भएन।
राम्रो भयो,
एकदम राम्रो, सबैले आएर हेरिदिने होला। यो फिल्म त एकदम राम्रो, हेर्नै पर्ने छ, एकदम नै चरचर मुटु नै फुट्ने छ, एकदम राम्रो छ।
एकदम राम्रो, धेरै राम्रो है, रुवाउनु पनि भयो, धेरै राम्रो।
देशको यथार्थ चित्रणलाई प्रस्तुत गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है, राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुर।
यस्तो रुनी फिल्म बनाउने हो।
शुभकामना, धन्यवाद, राम्रो हुँदा आओस् है, प्रगति राम्रो होस् बाबुको।
धेरै धेरै धन्यवाद बाबुको है, धेरै धेरै धन्यवाद। राम्रो छ, एकदम राम्रो छ।
आनन्द लाग्यो है, कति रमाइलो।
एकदमै राम्रो छ मुभी।
धन्यवाद। परदेशिएको देशको यथार्थ चित्रणलाई प्रस्तुत गर्नुभएको छ।
मलाई चाहिँ
पर भेटे जस्तो लाग्यो।
हामी त रुवाको रुवाई
गरेको अहिले हाँस्दै रुनु अहिले यस्तो देख्दा खुसी लाग्यो, अहिले मान्छे देख्दा खुसी लाग्यो, एकदम मान्छे देख्दा खुसी लाग्यो।
म त अब यही फिल्म हेर्नु भनेर आएको, मलाई जस राम्रो लाग्यो, राम्रो छ।
एकदम एकदम राम्रो, यो त एकदमै मनमा बिन्ने खालको रहेछ, एकदमै खुसी लाग्यो नानी यो फिल्म त एकदमै, अलिअलि मात्रै होइन, एकदमै राम्रो नानी। म त रोएँ, दुई चार फेर पाँच फेर त रोएँ होला नानी म। यो बाहिर विदेश गएको कुरालाई सम्पूर्ण एकदम के सबै कुरामा एकदमै पाँच फेर रोएँ नानी म अहिले।
म अब धेरै पछि एउटा नेपाली फिल्म हेरौँ भनेर आएको है। नेपाली फिल्मको स्तर यति माथि पुगेको रहेछ, यो बडो खुसी लाग्यो मलाई। एकदमै सार्थक, एकदमै वास्तविक, अहिले जुन घटिरहेको हाम्रो समाजमा घटिरहेको घटनाहरूलाई है तपाईँले एकदम जीवन्त प्रस्तुत गर्नुभएको छ र अभिनय एक से एक राम्रो छ। तपाईँहरू फिल्मको टोली सबैलाई, अभिनय गर्ने कलाकार सबैलाई धेरै धेरै धन्यवाद छ।
मनै छुने, मनै छुने। अब त्यो बलिदान के आफ्नो श्रीमानको लागि कति
यति ठुलो बलिदान
त्यसको लागि है
खुसी लाग्यो।
कोशेढुङ्गा हेर्दाखेरि समग्र नेपालको स्थिति र वास्तविकता देखाएको छ, जसले गर्दा यथार्थ चरित्र चित्रण गरेको छ। यो फिल्मको सफलताको शुभकामना छ। धन्यवाद।
अहिले जनतामुखी होइन, राजनीतिक मुखी र जनताले जुन पाएका दुःखहरूलाई छर्लङ्ग ऐना जस्तो देखाउनु भएको छ। यहाँले त्यो कुरा गर्नुभएको सारा नेपाली जनताको आँसुको धारा बगेका छन्। यो आँसुको धारा कसैको पनि नबगुन् अब भन्ने चाहिँ म यहाँको सफलताको शुभकामना दिन चाहन्छु।
यो कोशेढुङ्गा फिल्म सधैँभरि सबैले हेर्नुपर्ने र यो सबैसँग आग्रह पनि गर्छु, नेपाली जनताले हेर्नै पर्ने फिल्म छ यो है।
ल हजुरहरूलाई मन पर्यो भने सेयर गरिदिनु, अरूलाई पनि सेयर गरिदिनु है।
मेरो चाहिँ नि सम्पूर्ण देशवासीहरू र मेरो दाजुभाइ दिदीबहिनी छोरा नातिहरूलाई पनि सबैले यो हेराउनुहोस् र एकपटक यो गरेर हामीले केही नै नेपालमै गर्नुपर्छ भन्ने मेरो चाहना छ।
Thank you है त सर, एकदम राम्रो लाग्छ। मैले पनि अब सेयर गरिदिएको छु होइन, हजुरहरूको कामना गर्छु। अझ पनि हामी गर्ने कुराहरू सबतिर भन्ने कुराहरू
र म बन्देली ज्येष्ठ नागरिकको एउटा अध्यक्ष पनि छु। अहिले ज्येष्ठ नागरिकलाई खुसी बनाइरहेको छु। यस्तै जनताले नि नेतालाई चाहिँ नि नेताले नि जनतालाई खुसी बनाएर राख्यो भने कति राम्रो हुन्थ्यो होला। यो मातृभूमि नेपाल धन्यवाद। यो हामी नेपालको माटोमा जन्मेका छौँ। यो नेपालको माटोलाई सबैले सफलता गरेर हाम्रो यो पुण्यभूमिलाई जोगाएर राखौँ, हाम्रो यही कामना छ। यहाँहरूलाई सधैँभरि शुभकामना, सफलताको धेरै धेरै शुभकामना। राम्रो मात्र नै धेरै राम्रो छ।
हामीलाई पनि एकदम लाग्यो, भावपूर्वक चाहिँ हामीले पुरै एक उस पनि नछोडिकन हामीले हेर्दाखेरि चाहिँ हामीलाई धेरै राम्रो लाग्यो। अझ योभन्दा पनि पछि आउने फिल्महरू अझ राम्रो होस्, उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति कामना पनि गर्न चाहन्छु। यो फिल्मलाई पनि राम्रो सबैजनाले हेर्नुपर्ने भन्ने मेरो चाहना छ र हेरेर हजुरहरूले चाहिँ भनिदिनु पर्यो। यो फिल्म चाहिँ पहिला चाहिँ सारङ्गी फिल्म होइन हजुरको, त्यो फिल्म र यो फिल्म अति नै अति नै राम्रो भएको हुनाले उहाँहरूलाई चाहिँ यो टिमहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिँदै अब आउने फिल्महरूमा अझ राम्रो होस्, प्रगतिको कामना गर्छु। धन्यवाद।
धेरै राम्रो फिल्म बनाउनु भएर चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन, राम्रो फिल्म बनाउनु भएछ। हस्।